सबलाई नमस्कार, म आशिष राई आज फेरि फेसबुक लाइभमा आएको छु मेरो आफ्नै फेसबुक पेजबाट। र विशेष गरी आज म फेसबुक लाइभ आउनुको औचित्य मैले मेरो आफ्नो क्याप्सनमा पनि लेखिसकेको छु, वर्तमान सरकार अलिकति पनि चालकहरूप्रति चिन्तित छैन भन्ने विषय लिएर। हिजो मात्रै एउटा सम्माननीय मुख्यमन्त्री साहबको सम्भाषणलाई सुनिरहेको थियौँ। अनि हिजो उहाँले वेस्ट सिक्किमको मङ्गलबारीबाट जुन स्पिच दिइरहनु भएको थियो, अनि त्यो विषय लिएर म केही कुराकानी गर्न आज सिक्किमे समाज तपाईँको अघि आएको छु। अनि अहिले सिक्किममा जुन प्रकारको सिनारियो चलिरहेको छ, जुन प्रकारको परिस्थितिबाट सिक्किमे गुज्रिरहेको छ, त्यही विषय लिएर म तपाईँसँग केही कुराकानी गर्न गइरहेको छु। स्पेसली म आज गान्तोकको विषय लिएर, गान्तोकको केही पार्किङको इस्यु अनि कुराहरू लिएर म तपाईँसँग कुराकानी गर्न अघि आएको छु। बिङ सिक्किमे, बिङ चालक है, एउटा कन्सर्न सिटिजन अफ सिक्किम भएकोले गर्दाखेरि मैले केही कुरा यहाँबाट राख्नै पर्छ भन्ने मैले सोचेँ। अनि मैले पनि हिजो सिक्किमको सम्माननीय मुख्यमन्त्रीको भाषण सुने अनि उहाँको भाषण सुन्दाखेरि मलाई धेरै दुःख लाग्यो। उहाँले जुन कुरा भनिरहनु भएको थियो सिक्किमेको लागि, गान्तोकमा चाहिँ रोपवे बनाउनु हुने अरे अब जाम घटाउनुको लागि। योभन्दा अब दुःखलाग्दो कुरो सिक्किमे ड्राइभरहरूको लागि अरू केही पनि छैन। हेर्नुहोस्, गान्तोकमा ट्याक्सी चलाएर, ट्याक्सी गाडी चलाएर धेरैजनाले गुजारा चलाइरहेको छ है। तर उहाँले हिजो सम्बोधन गर्नु रानीपुलमा पार्किङ बनिँदैछ अरे, अनि रानीपुलदेखि अब गान्तोक चाहिँ रोपवेमा आउनुपर्छ भन्ने कुरा उहाँले गरिरहनु भएको थियो। यो कहाँसम्म उहाँको जुन चाहिँ सपना, उहाँको योजना, यो कहाँसम्म जनताको हितको लागि छ भन्नुहोस् न। यो अलिकति पनि जनताको हितको लागि बनिएको होइन, यो सिक्किमे चालकहरूको लागि, सिक्किमे नागरिकको हितको लागि बनिएको यो पोलिसी होइन। किनभने हेर्नुहोस्, गान्तोकमा धेरैजना गाडी चलाएर जीविका चलाइराखेको छ, जीविका आफ्नो होइन परिवार चलाइराखेको छ। धेरैजना बेरोजगार युवाहरू, युवतीहरू आज गाडीबाट व्यवसाय चलाइराखेको छ। तर रोपवे बनायो भने है कसरी चाहिँ त्यो पोसिबल पनि छ। रोपवे बनायो भने रोपवे जति पनि सिक्किममा रोपवे छ सबै आउट अफ स्टेटको बाहिरको कम्पनीले रोपवे चलाउँछ होइन। तपाईँले गान्तोकमा एउटा रोपवे छ, जुन चाहिँ यो तपाईँको देउरालीदेखि माथि एसेम्ब्लीको छेउसम्म जाने एउटा रोपवे छ। अनि त्यो रोपवेको कम्पनीको जो मालिक छ, जो ओनर छ, त्यो बाहिरको कम्पनीले त्यो रोपवेलाई सञ्चालन गर्छ। त्यो एउटा कुरा भयो। छाङ्गुमा पनि एउटा रोपवे छ। छाङ्गु लेकको रोपवे एउटा अहिले वान अफ the अब है वर्ल्डकै सबैभन्दा हाइएस्ट रोपवे भनेर चिनिन्छ। अनि त्यो पनि रोपवे पनि आज बाहिरको कम्पनी, क्यालकाटाको कम्पनीले चलाउँछ। अनि यसरी नै याङगाङमा पनि एउटा रोपवे बनियो, त्यो पनि बाहिरको कम्पनीले बनायो, बाहिरको कम्पनीले चलाउँछ होला। केही हदसम्म सिक्किम सरकारलाई उहाँले ट्याक्स बुझाउँछ होला, तर त्यो डल्लै डल्लै त्यसको फाइदा आज बाहिरको कम्पनीले उठाइरहेको छ होइन। मैले यदि झुट बोल्दैछु भने तपाईँ त्यहाँ गएर तपाईँले त्यहाँको ओनर जो छ नि उहाँसँग बात गर्नुहोस्, सोध्नुहोस् यो फाइदा कसलाई हुँदैछ होइन। रोपेको दाम कति धेरै महँगो छ। यी गान्तोककै तपाईँको ती तल माथि गरेको एसेम्ब्ली हलको छेउदेखि तल देउरालीसम्म अप एन्ड डाउन तपाईँको 213 रुपियाँ समथिङ छ त्यहाँको रेट एकजनाको। भनेपछि सिक्किममा भोलि साँच्चै सरकारले यसरी रोपवे बनायो भने गान्तोक टु रानीपुल तपाईँको मिनिमम 500 रुपियाँ हुन्छ। एउटा कुरा त्यो त जनताले भोग्नुपर्ने कुरा। अर्को कुरा चालकहरूले चाहिँ के गरी खान्छ त्यो रोपवे नै चल्यो भने होइन। यो काहीँ न काहीँ सिक्किमको हितको लागि होइन, सिक्किमे चालकहरूको हितको लागि होइन। यो उहाँको परियोजना यो केवल अनि केवल बाहिरको कम्पनीलाई फाइदा दिने योजना हो उहाँको। यदि गान्तोकमा लु जाम लाग्दैछ भने अरे लु 5 माइलमा झर्नु पर्यो भने चाहिँ के बाँदर जस्तो उफ्रेर झर्नु त्यो बिचमा? 6 माइलमा उत्रिनु पर्यो भने कोही मान्छे होइन, कोही तादुङमा उत्रिनु पर्ने हुन्छ। रोपेमा चाहिँ बिचमा त रोपे त त्यो रोकिदिए भाइ म यहाँबाट झर्छु भन्न त मिल्दैन नि त्यो त होइन।
भनेपछि यो के एउटा यस्तो कस्तो योजना उहाँले बनाउँदै गर्नुभएको? त्योभन्दा बरु त्यो जति पनि बाटोको पार्किङहरू छ नि त्योहरूलाई चाहिँ हटाएर बिल्डिङ्स लिनुहोस्, ठुलो ठुलो बिल्डिङ लिएर त्यहाँ होइन स्पेसल पार्किङको प्रावधान मिलाउनु पर्यो नि। तर उहाँले त काहीँ न काहीँ गएर जहीँबाट पनि चालकहरूलाई नै क्षति पुर्याउने कुरा गरिरहनु भएको छ। यो कहाँसम्म हितको लागि कुरा हो? यो यसले कहाँसम्म लु ड्राइभरहरूलाई फाइदा हुन्छ, चालकहरूलाई के को फाइदा छ यसले? आज हरेक कुरा सिक्किमको सबै कुरा चाहिँ बाहिरको कम्पनीलाई दियो भने सिक्किमे चालकहरूले, सिक्किमे नागरिकहरूले के गरी खान्छ? सम्माननीय मुख्यमन्त्री साहबलाई म यहाँ एउटा प्रश्न गर्न चाहन्छु, being a citizen of Sikkim, एउटा सिक्किमको नागरिकको हितमा उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको हरेक परियोजना, तपाईँले बनाउनु भनेको सबै योजना आज किन बाहिरको कम्पनीलाई मात्रै फाइदा छ? सबै एसकेएमका कार्यकर्ता साथीहरूलाई पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूले यत्रो दुःख गर्नुभयो, नारा लगाउनु भयो, झन्डा लगाउनु भयो, बाटो छेक्नुभयो, होला तपाईँहरूको धेरैजनाको नाममा एफआइआर दर्ज भएको छ। भोलि त्यो सरकार ढलिगयो भने त तपाईँहरूलाई त त्यो कानुनी कारबाहीले छोड्नेवाला छैन है। उहिलेको एउटा भनाइ छ नि, दाम्लो मोकिन्छ तर मामलो मोकिँदैन भन्छ। भोलिको दिनमा यदि एसकेएम पार्टी सरकार ढलिगयो भने तपाईँको त्यो रेजिस्टर्ड भएको केस त त्यति बेला पनि फाइल हुन्छ। तपाईँहरूलाई के फाइदा भएको छ? के फाइदा लिनु हुँदैछ? के फाइदा छ? तपाईँहरू पार्टीमा त्यत्रो खट्नुभयो, सबै बाहिरको कम्पनीलाई एभ्रिथिङ एकदम इभन जीएमसी धरी होइन, मैला उठाउने काम, मैलाको कचडाको कन्ट्र्याक्ट पहिला यहाँको लोकलले पाउँथ्यो, आज त्यो धरी पनि आज बाहिरको कम्पनीलाई दिएको छ। के छ सिक्किममा फाइदा? के को लागि बनाउनु भयो तपाईँले सरकार? के को लागि बनियो? आज गान्तोकमा रोपवे बनाउने उहाँले भाषण गरिरहनु भएको थियो। यो काहीँ सम्भवको कुरा हो? यो यसले के फाइदा छ सिक्किमलाई, सिक्किमे चालकहरूलाई, सिक्किमे नागरिकहरूलाई के फाइदा छ यो कुराले? यो सरासर गलत उहाँको डिसिजन हो, सरासर गलत। यसले कतै पनि हामीलाई फाइदा गर्दैन। अब एउटा रोपवे बनाइसकेपछि होइन, रानीपुलदेखि उहाँले रुल्स बनाएर भोलि साँच्चै नै लागू गरिदियो भने त त्यति बेला त हामी जति कराएर पनि उफ्रिनेवाला छैनौँ साथी हो। यति बेला हो तब हामी बोल्नुपर्ने। अचम्मको कुरा होइन, उहाँले ट्याक्समाथि ट्याक्स थपेको छ। गान्तोकको प्राइभेट भेहिकलको मालिक ओनरहरूलाई म के भन्न चाहन्छु भने तपाईँले सरकारले ट्याक्स आधी मात्रै तिर्नुहोस्, किन अडी बन्छ नि त। वर्षमा 6 महिना मात्रै तपाईँले गाडी चलाउनु पाउनुहुन्छ, 6 महिना गाडी चल्दैन गान्तोकमा तपाईँको। आँट गर्नु, हिम्मत गर्नु, सरकारसँग बोल्नुहोस्, यो सल्युसन होइन, अडिबन सल्युसन होइन। यो सल्युसन यदि गर्छ भने पार्किङ बनिनुपर्छ राम्रोसँगको सिक्किममा, गान्तोकमा तपाईँको पार्किङ बनिनुपर्छ। ज्याम त यहाँ के भएर हुँदैछ भन्दाखेरि पार्किङको सुविधा ठिक नभएर हो नि, होइन? आज सानो सानो तपाईँको पार्टी कार्यकर्ताहरूलाई तपाईँले जहीँ तहीँ हाइवेको रोडतिरको पनि तपाईँले पार्किङ दिनुभएको छ। रानीपुलको त्यो एउटा उकालो मार्चकपट्टि पस्ने एउटा जुन चाहिँ ठुलो हाइवे बनिँदैछ त्यहाँ धरी तपाईँले पार्किङको इस्यु गरिरहनु भएको छ। सडकमा गाडी राखेको, त्यो बाटो गाडी कुद्दैन, त्यो रोड कम्प्लिट भएको छैन। रानीपुलको जुन चाहिँ पेट्रोल पम्पदेखि उकालो गएको जुन चाहिँ हाइवे यो ठुलो रोड बनिँदैछ, अब त्यो रोड कम्प्लिट नभइजेलसम्म लु गरी खायो भनेर पार्टी कार्यकर्ताहरूलाई तपाईँले त्यहाँ पनि पार्किङ दिलाउनु भएको छ। भनेपछि यो कहाँसम्म सिक्किमे हितको लागि बनिँदैछ? आज जति पनि उहाँको परियोजना छ, आज हेर्नुहोस् सबैभन्दा ठुलो विडम्बनाको कुरा, दुःखको कुरा के छ भने गान्तोकमा कहीँ पनि स्टपेज छैन। स्टपेज छ तर माथिबाटै अर्डर लिएको भनेर सबै ट्याक्सीहरूले पार्किङ राखेको छ, दुई दुईवटा टर्न, दुई दुईवटा स्टपेज, जहीँ तहीँ गाडी रोक्नु हुँदैन गान्तोकमा। बाइकवालाहरू चिल जतिकै हिँडिरहेको छ, कति बेला कुखुरा टिपुङ जस्तो, कति बेला यो ड्राइभरले गल्ती गर्छ र यसलाई 2500 फाइन लगाउँ भनेर। हिजो 500 रुपियाँ फाइन बढाउँदाखेरि होइन म 100 रुपियाँ बनाउँछु भनेर सरकारमा आउने सरकारले आज चालकहरूलाई यसरी दबाइरहेको छ। गान्तोकको स्टपेज कहीँ छ राम्रोसँगको स्टपेज? जहाँ जहाँ स्टपेज छ त्यहाँनिर तपाईँले टर्न दिनुभएको छ पार्टी कार्यकर्ताहरूलाई। यो एउटा अचम्मको कुरा छ। हेर्नुहोस् रानी मेनली एमजी मार्गमा हिजो मैले एकजना पुलिसहरूलाई भने, सर कसरी कराउनु भएको त्यो ड्राइभरलाई भनेको, तिमी जाऊ भन्दै भने मलाई यति घिनलाग्दो गाली गर्छ पुलिसहरूले होइन। त्यहाँनिर एकजना एसपी साहब पनि हुनुहुन्थ्यो त्यहाँनिर, ट्राफिक एसपी साहब, उहाँले त कराउनु भएन तर भएको कुरा, तर उहाँ त्यहीँ उहाँकै अगाडि एउटा ट्राफिक पुलिसले यति घिनलाग्दो ट्याक्सीलाई हकाएर मलाई त मनमा लाग्यो, मलाई त रिस उठ्यो। म त त्यहाँ टुरिस्ट लिएर जाँदै थिएँ, मैले भने सर किन कराउनु भएको यति डरलाग्दो ट्याक्सी ड्राइभरहरूलाई, तिमी जाऊ। त्यो हो, हामी ड्राइभरहरू मान्छे होइनौँ। तपाईँहरूको के हामीलाई के लाग्छ ड्राइभरहरूलाई? के ड्राइभरहरू मान्छे होइन? ड्राइभरहरूको इज्जत छैन? हामी आफ्नो मेहनतमा गरी खान्छौँ, तपाईँहरू त सरकारको ऋण खानु, तपाईँ त सरकारले तपाईँलाई तनखा दिन्छ, हामीले तिरेको ट्याक्सले तनखा खाएर हामी ड्राइभरहरूलाई नहकार्नुहोस्, त्यसरी नधम्काउनुहोस्। एमजी मार्गको अगाडि टुरिस्ट झार्ने जग्गा छैन, भिआइपी प्लेस अरे, किन बनाएको थियो एमजी मार्ग? त्यस्तो हो नि, एमजी मार्ग किन बनाउनु? यदि त्यहाँ दुनियाँ मान्छे पुलिस अहिले सिजन छ, पिक सिजन छ, टुरिस्ट आउनु चाहन्छ, लोकल मान्छे स्टपेज छैन, लोकल मान्छेलाई कहाँ झार्ने? पहिला हङ्ग्री ज्याकको त्यहाँ स्टपेज थियो, सजिलो थियो, त्यो हङ्ग्री ज्याक दिइहाल्नु भयो तपाईँले बाहिरको कम्पनीलाई, होइन? बाहिरको कम्पनीलाई दिनु भयो तपाईँले हङ्ग्री ज्याक, हङ्ग्री ज्याकको यतापट्टिको जुन चाहिँ त्यो वेस्ट पोइन्ट भन्छ, मलाई त्यो नाम पनि लिनु मन पर्दैन त्यो जग्गाको। अहिले पनि मैले बिहान हेर्दै थिएँ, भोलिको दिनमा हेर्नु ठुलो भुइँचालो आयो भने आरिथाङलाई सबैभन्दा डेन्जर छ त्यो कुरा। हेर्नुहोस्, एमजी मार्गको त्यहाँनिर ट्याक्सी झार्नु दिँदैन, ट्याक्सीले मान्छे झार्नु पाउँदैन त्यहाँनिर। हामी जेड नम्बरहरू चलाउनेहरूले टुरिस्टले बेलुका हामीलाई ड्रप गरी माग्छ एमजी मार्ग, माथि उकालो त्यो माथि पुरानो सदर थानाको त्यो अगाडितिर झार्नु लाउनुहुन्छ। किन? त्यहाँ स्टपेज दिँदा के हुन्छ? त्यहाँ भिआइपी आउँछ भने आउँछ नि, समयमा आउँछ, बस्छ जान्छ नि। हामीले गाडी रोक्नै नहुने, खुट्टा टेक्नै नहुने। सरकार के को लागि बनिँदैछ? त्यहाँ फाइन लाउने, सिट्टी फुक्ने, हामीले हर्न बजाउने, नोइस पोल्युसन, पुलिसले कानको जाली फुट्ने गरेर सिटी फुक्दा नोइस पोल्युसन हुँदैन हामीलाई? अलिकति पनि सरकार अलिकति पनि चिन्तित भइदिनुहोस् सिक्किमे जनताको लागि। अब रोपवे बनाउने कुरा आउँदैछ साथी हो, सिक्किमे चालकहरू, गान्तोकमा ट्याक्सी कुदाएर खानेहरू साथीहरू, म तपाईँलाई भन्न चाहन्छु होसियार बस्नुहोस्। तपाईँ हाम्रो कमाइ खाने भाँडा पनि लानु आँटेको छ। अब शरम लाग्दो कुरा नि हो, ट्याक्सी स्टपेज कहीँ छैन होइन। पहिला देउरालीमा एउटा स्टपेज थियो, माथिबाट आउँदै गर्दाखेरि ठक्कै त्यहाँ हाम्रो अहिलेको माननीय मन्त्री अरुण उप्रेती सरको घरको अगाडि, सिधा भाषामा भन्नुपर्दा है, त्यहाँ स्टपेज थियो, युगौँदेखि चलिआएको। अब उहाँको घर अगाडि डिस्टर्ब भएर अहिले तल झार्नु। ए प्रभु, जहाँ बजार छ मान्छे त्यहाँ झर्छ नि, जहाँ अस्पताल छ, जहाँनिर दबाई दोकान छ, जहाँ हरेक कुराको सुविधा छ, मान्छे त त्यहाँ जान्छ नि पेसेन्जर त, तल झार्नु लाउँछ त्यो स्ट्यान्डको अगाडि। गान्तोकमा कहीँ स्टपेज छैन। तपाईँ यदि एमजी मार्ग जानुभयो भने तपाईँ लाल बजार फाटकमा झर्नु पर्यो कि त हस्पिटल डाँडा। अरे एमजी मार्गको त्यहाँ एउटा स्टपेज बनाइदिनुहोस् न, लोकल मान्छेलाई पनि फाइदा हुन्छ। तर तपाईँहरूले आज किन अलिकति पनि ड्राइभरहरू जनताको फाइदाको लागि काम गर्नुहुन्न? जनताको फाइदाको लागि काम गरिदिनुहोस् न। ट्याक्सी ड्राइभरहरूलाई हकार्छ, पेसेन्जरहरू रिसाउँछ, पेसेन्जरहरू रिसाउँछ होइन? रोकिदेऊ न भाइ, अब कसरी रोक्ने त्यहाँनिर गाडी? त्यहाँ रोकिसक्दा चलाउनु छ 2500 रुपियाँ, जब 30 रुपियाँ भाडा हुन्छ, 15 रुपियाँ भाडा उठाउनु पर्ने हुन्छ। अब त्यो स्टपेजहरू तपाईँले कृपया गरी म निवेदन गर्न चाहन्छु विभागलाई, तपाईँले स्टपेजमा जतिवटा तपाईँले टर्न दिनुभएको छ नि, तल रानी पुलदेखि माथि टुप्पैसम्म, गान्तोकैसम्म, त्यो स्टपेजमा तपाईँले दुईटा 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 गाडी राख्ने टर्न दिनुभएको छ। कसले दिएको भन्दा माथिबाटै दिएको, कहाँबाट आयो भने माथिबाटै हो। त्यो माथिको मान्छेलाई म भन्न चाहन्छु, त्यो स्टपेजमा तपाईँले गाडीको टर्न दिनु हुँदैन। या त तपाईँले जहीँ तहीँ ट्याक्सी रोक्ने पर्मिसन दिनु पर्यो, या त स्टपेज तपाईँले खाली गराउनु पर्यो। अब माथिकोले को हो माथिको हामी चिन्दैनौँ। गरिखाने भाँडामा तपाईँले लातमा हानिदिनुहोस्। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अब यस्तो, अब सडकको त के कुरा गर्नु, अब सडकको त कुरै नगरौँ, सडक कहीँ ठिक छैन भनेर भनि नसक्नु। बिपासाको कुरा गर्नुहुन्छ आजको सम्माननीय मुख्यमन्त्री अनि आजको वर्तमान सरकार एसकेएम पार्टीले बिपासामा काम गर्ने। आज सिक्किमको टुरिज्मलाई सबैभन्दा बेसी चाहिएको बिपासा नै हो। टुरिज्मलाई बिजुली, पानी र सडक चाहिएको। बिजुली बत्ती छैन, सडक ठिक छैन, पानी छैन टुरिस्टलाई। यति बेला पानी बेच्नुहोस् न टुरिस्टलाई, रङ रङ पानी दिनुहोस्, पानीको बिल उठाउनुहोस्। टुरिस्टहरू नुहाउनु चाहन्छ, टुरिस्टहरूलाई तातो चाहिन्छ, उनीहरूलाई हिटर चाहिन्छ।
हिटरमा यति बेला हिटर चल्यो भने बिल उठ्छ, तपाईँ लाउनु भएको छ दुनियाँभरको मिटरहरू हो। त्यो मिटर त्यसरी पो टुरिस्टबाट पैसा उसुल्नुपर्छ त। त्यो आउनु बित्तिकै 50 रुपियाँ तिराएर होइन, पोलिसी बेच्नु पर्यो नि, पोलिसी बेच्नु पर्यो, टुरिस्टलाई बेच्नु पर्यो, टुरिस्टलाई दिनुहोस् होइन, टुरिस्टलाई दिनुहोस्, टुरिस्टलाई बिजुली दिनुहोस्, टुरिस्टलाई। उनीहरू त तल 40-50, 40-45 डिग्रीमा बस्नेहरू यहाँनिर गान्तोक आउँदा, लाचुङ आउँदाखेरि, तपाईँ सिल्क रुट जाँदाखेरि उनीहरू त हिटरमा बस्नु चाहन्छ नि बेलुका, तर हुँदैन त, हिटर not allow, checking आउँछ, पक्रिन्छ। हो, त्यहाँ पावर बेच्नुहोस् न। किन गरिब जनतालाई मार्का पार्नुहुन्छ? किन गरिबहरूलाई लाख लाख रुपियाँ तपाईँ बिल पठाउँदै हुनुहुन्छ? त्यहाँनिर गिजर चलोस् न, उनीहरू तातो पानी बिहानै स्नान गर्ने भन्छ, बिहानै नुहाउँछ उनीहरू, बिहानै नुहाएर मात्रै साफ सुग्घर भनी, अभी तक भैया गरम पानी नहीं मिला, हम कैसे निक्ले भन्छ टुरिस्टले हामीलाई फोन गरेर, थोरै टाइम लागेगा। त्यति बेला हिटर कन्टिन्यू चलोस् न, त्यहाँको गिजर रातभरि चलोस् न, त्यो पो बिल हो त, त्यो चाहिँ तपाईँको सरकारको खातामा आउँछ त त्यो पैसा। कसरी हुन्छ होटेलवालाले उहाँहरूबाट टुरिस्टकोबाट त्यो पैसा उयो लिन्छ नि त, उहाँलाई अलिकति बेसी एक्स्ट्रा चार्ज गरेर पनि होइन। सडक छँदै छैन, सडकको त कुरै नगरौँ, लाचुङ लाचुङको अवस्था थाहै छ तपाईँहरूलाई। हो फ्लड हो, डिजास्टर भन्यो, के भन्यो, 2 साल 3 साल लागिसक्यो अब डिजास्टरको नाममा। यो कहीँ पनि यो सरकारको म्यानेजमेन्ट ठिक नभएको क्या हरेक कुरामा। मैले दोष आएको होइन, तपाईँहरू आफै पनि हेर्नुहोस्, एसकेएम पार्टीको साथीहरू तपाईँ आफै पनि गाडी कुदाएर हिँड्नुहुन्छ, तपाईँहरू आफै पनि हेर्नुहोस् के यो सही भइरहेको छ। हरेक ठाउँमा तपाईँहरू विचार गर्नुहोस्, सब ठाउँ गलत गलत, एभ्री ठाउँ। पानी हेर्नुहोस्, पानीको बिल आउँछ, पानी छ बजारमा, पेलिङमा पानी छ हेर्नुहोस्, पेलिङमा टुरिस्ट जान्छ, त्यहाँ पेलिङमा पानी छ, ट्रकमा भर्नुपर्छ, बेलुकै पछि ट्रकमा दिनौँ ट्रकमा भर्नुपर्छ। अस्ति ट्याङ्करहरूले, त्यहाँको ट्रक ड्राइभरहरूले स्ट्राइक पनि गरेको थियो त्यहाँनिर 1, 2, 4 घन्टाको लागि। भरे केही छैन, फेरि पार्टी कार्यकर्ताहरू भेला भएर उहाँहरूको त्यो जुन चाहिँ ट्याक्स बेसी गरिदिएर क्या, त्यो सिधा भाषामा गुन्डा ट्याक्स चाहिँ बेसी गरिदिएर चाहिँ त्यो भएको। त्यसले गर्दाखेरि हेर्नुहोस्, न पानी ठिक छ न बिजुली ठिक छ, बिजुली छैन अहिले, अचम्मको कुरा छ सिक्किममा, बिजुली छैन, पानी छैन, तर अब रोपे पो बनाउनु हुने रे, अब जाम उयो गर्नुको लागि चाहिँ। सम्माननीय मुख्यमन्त्री साहबलाई मेरो दुई हात जोडेर एउटा गुरुजी भन्नुहुन्छ तपाईँले त, चालक सारथी भन्नुहुन्छ, सारथीको तपाईँलाई विनती छ, त्यो काम चाहिँ नगरिदिनुहोस्, अरू गरिदिनुहोस्, त्यो बाहिरको कम्पनीलाई फाइदा हुने काम मात्रै नगरिदिनुहोस्। सिक्किमको चालकहरूले केही पैसा कमाओस्, केही रुपियाँ कमाओस्। नाइट केटा साथीभाइहरू नाइट खेप्थ्यो, अब त्यो नाइटको तपाईँले 10 बजी उता त्यो पनि बन्द गरिदिनु भयो होइन। ट्याक्सी त चलाउनु पायो नि हौ, त्यो रक्सी खानेलाई पक्रिनुहोस् न, भइगयो त, डिस्को चलोस् कि जेसुकै चलोस् होइन, टुरिस्टहरू त राति रमाउन चाहन्छ, चलोस् न, डिस्को चलोस्, पब चलोस्, तर त्यो रक्सी खाएर गाडी कुद्नेलाई चाहिँ पक्रिनुहोस् न। जो मरे मरे, त्यो एउटा धनीको छोराछोरी मरे भन्दैमा आज गरिबलाई किन मार्का पार्नुहुन्छ? दिउँसो ट्याक्सी चल्दैन गान्तोकमा, जाम हुन्छ, अनि बेलुकी रिजर्भ कुद्छ साथीभाइहरू, त्यो पनि बन्द गरिदिनु भयो। अब दिउँसो जामसरी खेप्दै हेरेको, अब त्यो पनि रोपे बनाइदिने अरे। अन्त के हामी चाहिँ के काँटा खोज्नु जानु, अब के चाहिँ गर्नु? मकै फल्दैन, आलु फल्दैन पहिला जस्तो। अर्ग्यानिकको नाममा यहाँ केही हुनु छोड्यो, अर्ग्यानिक नाममा दुनियाँ दाम बढाइयो, तर अर्ग्यानिकको केही फाइदा छ जनतालाई? केही फाइदा छैन, केही फाइदा छैन। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, हुन्छ बोल्नु, मिलनले कमेन्ट गर्नुभएको छ, हुन्छ बोल्नु पाउँछ बोल्नुहोस् सर, बट अलिकति चाहिँ एसडिएफ गभर्मेन्ट हुँदा बोलेको भए तपाईँ यति बेला के भन्नुभयो, यसरी नै बोल्दा गरेको देख्नु पाउने थिएन होला। ठिकै हो, तपाईँले भन्नु चाहेको एसडिएफमा बोल्दा कुट्थ्यो, एसकेएमले कुट्दैन भन्ने होइन। म यहाँ कुनै पार्टीलाई विरोध गर्न आएको होइन, तपाईँलाई म भन्न चाहन्छु जुन सिस्टम गलत हुँदैछ नि, यो तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। होला तपाईँ एसकेएम पार्टीको हुनुहुन्छ होइन, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको एसकेएमको झन्डा लगाएर पनि त्यो तपाईँले जाम तोड्नु पाउनुहुन्न।
हो। अनि तपाईँ एसकेएमको अनुहारभरि तपाईँ त्यो कलरै लगाएर आउनुभयो भने पनि त्यो असुविधा तपाईँलाई पनि हुने कुरा। त्यसको लागि यदि सरकारले सुविधा दियो भने तपाईँको पनि होला दाजुभाइ दिदीबहिनी कोही गाडी खेप्छ होला होइन, शाखा सन्तान भाना भान्जीहरू तपाईँहरू त सरकारको हातमा हुनुहुन्छ, तपाईँहरू त अब रमाइलो होला तपाईँहरूको जिन्दगी। तर म गरिबहरूको लागि बोल्न चाहन्छु ताकि गरिब ड्राइभरहरूले दुःख नपाओस् भन्नु म चाहन्छु। तपाईँको सोच एसडिएफ सरकारमा बोल्नु पाउँदैन भन्ने होला, थियो होला, त्यो के म जान्दिनँ, किनभने 2019 भन्दा अगाडि यसरी हामी सोसियल मिडियामा एक्टिभ पनि थिएनौँ। त्यति बेला तपाईँहरूको पार्टी धरना बसेको हामीले देखेका छौँ। हामीले धेरैपल्ट तपाईँको पार्टीको प्रचार गरेको छु। तपाईँले मेरो फेसबुक कोट्याउँदै जानुहोस्, मैले अरुण उप्रेती सरको घरमा I love SKM लेखेकोमा फोटो खिचेर हालेको थियो, बहुत अगाडिको कुरा। जतिखेर म एसोसिएसनमा सिक्किम को जुन चाहिँ एउटा यो लग्जरी एसोसिएसनमा म थिएँ, त्यहाँ हाम्रो मिटिङ भइबस्थ्यो है। अनि मेरो गाउँको एकजना दाजुले टिकट पाउनु भएको थियो केबी राई 2019मा। मेरो गाउँको कसैले आँट गरेन, म सिङ्गो आदमी गएर सिङ्गो एक्लै गएर उहाँलाई खदा लगाएर फोटो खिचेर फेसबुकमा हाल्ने मैले त्यो काम गरेको छु। तपाईँ कुरै नगर्नु एसकेएम पार्टी ल्याउनुमा हाम्रो हात छैन भनेर। तर आज गुरुजीहरूलाई नै किन एसकेएम पार्टीले यति धेरै सताउँछ भन्ने मात्रै हो सरकारमा होइन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब जुन आज मैले कुरा राखेको छु यो केवल अनि केवल गरिबहरूको लागि, धनीलाई फाइदा छैन यो कुराले। फेरि धनीहरू त रोपेमा सुई गइहाल्छन् 500 रुपियाँतिर होइन, तर बाटोतिर उत्रिनु पऱ्यो भने कसरी उत्रिनुहुन्छ त्यो पनि नियन्त्रणमा राख्नुहोस्। सिधै गान्तोक टु रानीपुल मात्रै हो भने ठिकै छ है, अब त्यहाँ त जसरी उत्रिँदा पनि भयो। तर भन्दैछु मैले तपाईँलाई, ती देउरालीदेखि ती माथिल्लोपट्टि गएको त 213 रुपियाँ कति छ भनेपछि रानीपुल गएको त तपाईँको मिनिमम 500 भन्दा उपर जान्छ होला। त्यो कुरालाई पनि नियन्त्रण ल्याउँ है। अनि म तपाईँलाई के भन्न चाहन्छु भने यो एसकेएम पार्टीको लागि पनि हो, क्यापको लागि पनि हो, एसडिएफको लागि, बीजेपी, यो संसारको लागि हो। यो म केवल अनि केवल मैले भोट मागेको छुइनँ, यो सिक्किमे जनताको लागि हो, सिक्किमे नागरिकको लागि हो। भोलि यदि यहाँ रोपवे बनियो भने सिक्किमे नागरिकहरूले गरिखाने बाटो कहाँबाट ल्याउने, किन बाहिरको कम्पनीलाई मात्रै यति धेरै फाइदा दिन्छ, त्यही फाइदा चाहिँ आज सिक्किमे जनतालाई दिनुहोस् न, रोड ठुलो बनाइदिनुहोस्। त्यो बालेन शाहको नेपालको हेर्नु भएको छ नि, काठमाडौँको होइन, काठमाडौँको त्यो बालेन शाहको डोजर ल्याउनुपर्छ यहाँनिर क्या गान्तोकमा। मेन चाहिँ डोजर ल्याउनुहोस्, 32 32 भन्छ नि, त्यो 32 चाहिँ क्लियर गरौँ न रोडको। जोरले त्यहाँ त ब्यारिकेड लगाएको छ, ठुल्ठुलो फलम गाडेको छ धनी मान्छेहरूले, त्यो तोडताड पारौँ त यो गान्तोकको जाम खुला हुन्छ। अडिबन सल्युसन होइन। धनी मान्छेहरूले आज जुन प्रकारले त्यो लगाएको छ नि, यो रडहरू कुनै के के लगाएर सिँढीहरू बनाएको छ, त्यो बालेन शाहको डोजर चाहिँ ल्यायो भने मुख्यमन्त्री साहब भोलि गान्तोकको जाम क्लियर हुन्छ, भोलि गान्तोक खुला हुन्छ। रोड ठिक बनाइदिनुहोस्, पार्किङ बनाइदिनुहोस्, बास केही पर्दैन। हामी चालकहरूलाई तपाईँले केही नदिँदा पनि भइहाल्छ, सडक बनाइदिनुहोस्। तपाईँले चालकको नानी नपढाइदिँदा पनि त्यो रोड भत्किएकोमा गाडी ठोकिएको र कुच्चेको र त्यो च्याम्बरहरू फुटेको बाँचेको पैसाले हामी नानीहरू पढाउँछौँ। नानीहरूलाई केही गरिदिनु पर्दैन, अहिलेसम्म पढाउनु परेको पनि थिएन। तपाईँको त्यो योजना जुन चाहिँ छ त्यो योजना चाहिँ तपाईँले सडक बनाउनुमा लगाइदिनु भयो भने भोलि सिक्किमलाई राम्रो हुन्छ। अनि विशेष गरी धेरैजना मसँग फेसबुक लाइभमा जोडिनु भयो, सबैजनालाई जतिजना गुड मर्निङ भन्नुभएको छ सबैजनालाई गुड मर्निङ है। अनि जुन प्रकारले अब सिक्किममा हुनपर्ने कुराहरू अहिलेसम्म भएको छैन है, जुन कुरा सरकारले चाहेर नगरेको हो कि भन्ने म सानो सानो कुरा मात्रै तपाईँहरूको अगाडि राख्छु, योभन्दा ठुलो ठुलो कुरा अन्य हाम्रो पार्टीको लिडर्सहरूले राखिरहनु भएको छ है। हाम्रो पार्टीको अध्यक्षको एभ्री सन्डे तपाईँ लाइभ सुन्नु भइरहेको छ, तपाईँले यदि कसैले सुन्नु भएको छैन भने सन्डे लाइभ आउनुहुन्छ, उहाँको कुरा सुन्नुहोस्, उहाँको भिजन। हामी त भिजनमाथि म निर्भर पर्छु, म त होइन पैसामाथि निर्भर होइन, पैसा त है जसले पनि बाँडिहाल्छ नि, तर भिजन कसरी सिक्किमलाई राम्रो बनाउँछ भन्ने कुराहरूमा हामी लागि परेका छौँ। अनि मैले यो भने यो गान्तोकको सल्युसन होइन, यो जुन प्रकारले रोपवे बनाउने, होइन अडिबन गर्ने, यो सबै सल्युसन होइन। अनि विशेष स्टपेजको कुरा राखेको छु। स्टपेज सरकारलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु है, यो स्टपेज चाहिँ तपाईँले कृपया गरी एमजी मार्गको अगाडि अनि देउरालीमा है, अनि यसरी नै तादोङमा, डाँडा गाउँमा त्यो ट्याक्सी स्टपेजमा तपाईँले जुन टर्न दिनुभएको छ, माथिबाट दिएको भन्छ, कहाँ हो कहाँ माथिबाट हो, त्यो टर्नको ड्राइभर गुरुजीहरू सम्झाएर एटलिस्ट त्यहाँ लोकल पब्लिक झर्छ है भाइ, तिमीहरूले त्यहाँ गाडी पार्किङ टर्न नलगाइदेऊ भनेर तपाईँले सम्झाइकन तपाईँले गरिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सिक्किमे चालकहरूलाई पनि म के भन्न चाहन्छु भने स्पेसली गान्तोकमा ट्याक्सी कुदाएर बस्ने साथीहरूलाई यो कुरा तपाईँले पनि याद गर्नुहोस् है। भोलिको दिनमा साँच्चै रोपवे बन्यो र त्यो कानुन लागू भयो भने हेर्नुहोस्, तपाईँ हाम्रो पेट मर्छ, तपाईँ हाम्रो नानी केले पाल्ने, कसरी केले पढाउने, के खाने, त्यो सबै कुरा सोचेर नै म तपाईँको अघि लाइभ आएको छु। र यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। Have a good day.